लामो समयदेखि राष्ट्रिय खेलकुद प्रतियोगिता जसरी हुनुपर्ने थियो एकपछि अर्को सर्दै गइरहेछ। भर्खरै मैले मेरो खास गरिकन यो अदालतको विषयवस्तुलाई एउटा क्लियर भइसके पछाडि मैले यहाँ फेरि चाहिँ दोस्रोचोटि जस्तो भयो, तर म एउटै त्यही पहिलाकै निरन्तरता हुँ। र मैले त्यसलाई दुईवटा कुरा भनेको थिएँ। एउटा मेरो लागि चाहिँ 9 राष्ट्रिय खेलकुद मेरो पहिलो प्राथमिकतामा पर्नेछ र 19औँ एसियाली खेलकुदको चाहिँ तयारी पनि मेरो अर्को प्राथमिकतामा पर्नेछ भन्ने थियो। त्यही अन्तर्गत आज एक हप्ताको बिचमा जो निर्णय भएको छ, म नेपाल सरकारप्रति कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु र सिङ्गो खेलकुदका सङ्घहरू, प्रशिक्षकहरू, खेलाडीहरू सबैजनालाई आफ्नो ठाउँबाट अब राष्ट्रिय खेलकुदका निमित्त तयारीमा होम्नका लागि, जुट्नका लागि म अपिल गर्न चाहन्छु।
अलि लामो समय पाइदिएको भए धेरै राम्रो हुन्थ्यो हैन। अब अहिलेको सिचुएसन, अहिलेको कन्डिसनले त्यो अवस्था रहेन हैन। अब नेपाली खेलकुदको दुर्भाग्य भन्नुपर्छ। अब विभिन्न यो आरोह अवरोहका बीच हैन, अब खेलाडीले के चाहन्छ भन्दाखेरि राष्ट्रिय प्रतियोगिता समयमै होस् भन्ने खालको चाहना खेलाडीले राख्नु स्वाभाविक हो। तथापि अब धेरै उतार चढावका कारण पनि अब छोटै समय मात्र रहँदाखेरि पनि यो खेलाडीको लागि चाहिँ नि राष्ट्रिय खेलकुदको घोषणा भएको छ। यो एउटा चाहिँ नि एक हिसाबले एकदमै ऊर्जाशील हैन र खेलाडीको लागि चाहिँ एउटा राम्रो पक्ष हो भने तपाईँले भन्नुभएको जस्तै सबै कुना कन्दराका खेलाडीहरू चाहिँ नि यसमा सहभागी हुन सक्छन् भन्ने खालको चाहिँ नि यो अलिकति चाहिँ नि चुनौतीपूर्ण चाहिँ भएको छ। तथापि राष्ट्रिय खेलकुद परिषदले हिजो जुन खालको एउटा सबै प्रदेशका सदस्य सचिवहरूलाई बोलाएर जुन हिसाबले उहाँले सबै ठाउँमा चाहिँ नि अब मेसेज पुऱ्याउँ र सबै खेलाडीलाई चाहिँ यसमा चाहिँ नि समाहित गर्नुपर्छ, सबै खेलाडीलाई चाहिँ नि यो अवसरबाट वञ्चित गराउनु हुन्न भन्ने खालको चाहिँ नि जुन अग्रसरता देखाउनु भएको छ, यसले गर्दाखेरि अब हाम्रो बिचमा बाध्यात्मक परिस्थिति हुँदा हुँदा पनि सबै खेलाडीले चाहिँ यसमा चाहिँ सहभागी हुन्छन् कि भन्ने एउटा आश चाहिँ नि त्यो जुन खालको एउटा इनिसिएसन, सदस्य सचिवको इनिसिएसनले त्यो देखाएको छ। अब नेपालको खेलकुदको सिनारियो नै यस्तो भइरहेको छ कि अवस्था यस्तो छ। त्यही भएर चाहिँ नि जसले चाहेको छ त्यो खेल्न नपाउने अवस्था पनि आउन सक्छ होइन। जसले पाइरहेको छैन यो हामीले खेल्न पाउने नपाउने हो कि भन्ने खालको जुन खालको सोचाइ छ त्यसलाई चाहिँ यो अकस्मात आएको प्रतियोगितामा फेरि सहभागी जनाउनु पाउने अवसर पनि हो। यो नेगेटिभ र पोजिटिभ यसमा दुवै छ। तर हामीले जुन खालको एउटा राष्ट्रिय प्रतियोगिताहरू गर्दाखेरि अलि लामो समयसम्मको तयारी र त्यसपछि आएर चाहिँ नि त्यही अनुसारको सबै खेलाडीहरूले चाहिँ सहभागिता जनाइदिउन् भन्ने खालको जुन खालको छ, एउटा प्रतिभावान खेलाडी चाहिँ नि यो प्रतियोगिताले उत्पादन गर्ने हो होइन। त्यो खालको जुन खालको एउटा राष्ट्रिय खेलकुद मोटिभ छ त्यसलाई चाहिँ समय अलिकति कम भएको कारणले गर्दाखेरि अलिकति मिट गर्न गाह्रो छ। तथापि हामी यो एसियन गेमको छनौट पनि हो है भनिराख्दाखेरि त्यो कुराले फुलफिल गर्छ कि भन्ने खालको पनि लागेको छ।